दर्शकवृन्द नमस्कार। दुर्गा प्रसाई घरमा प्रहरीको खानतलासी, मोबाइल र आइप्याड लगियो। ओली देउवा र प्रचण्डको खास मान्छे अख्तियारको अनुसन्धानमा खोतलिँदै सम्पत्ति। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह पोखरा हुँदै मुक्तिनाथ भ्रमण जाने, आखिर किन जाँदैछन् त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। पिपिए खोल्न सरकारले अघि बढायो प्रक्रिया, 5 सदस्यीय उपसमिति गठन। अख्तियारले सम्पत्ति खोज्न थालेपछि प्रचण्डकी छोरीले भनिन् कारबाही भोग्न तयार छौँ। बाजुराबाट आयो निकै दुःखदको खबर, बाजुरामा पहिरोले दुई घर बगायो। दर्शकवृन्द, अख्तियारलाई राजनीतिक दलका नेता र प्रधानमन्त्रीले आफू अनुकूल चलाउन खोजे सांसद सिंहको भनाइ र कानुनी जटिलता नफुकाएसम्म मन्त्री परिषद निर्णयमाथि अनुसन्धान गर्न सकिँदैन। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेन आज शुक्रबार पोखरा हुँदै मुक्तिनाथ भ्रमण जाने भएका छन्। शुक्रबार बिहान 10 बजे पोखरा गएर त्यहाँबाट मुक्तिनाथका लागि प्रस्थान गर्ने कार्यक्रम रहेको उच्च स्रोतले जनाएको छ। प्रधानमन्त्री बालेन साथमा प्रमुख सल्लाहकार कुमार बेन समेत भ्रमणमा जाने जनाइएको छ। दर्शकवृन्द, ओली देउवा प्रचण्डलाई ठुलो झट्का। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डका तत्कालीन स्वकीय सचिवहरू राज बज्राचार्य, भानु देउवा र गङ्गा दाहालमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिन अघि बढाएको छ। यसले अब सत्ताको छायामा थुपारिएको सम्पत्तिको हिसाब मात्रै देखिने छैन। सत्ता केन्द्रमा रहँदा नेताहरूले उनीहरूकै वरिपरिका व्यक्तिले कति हदसम्म प्रभावित पारेका थिए त्यसको पनि जवाब मिल्दैछ। स्वकीय सचिव पद सामान्य प्रशासनिक जिम्मेवारी जस्तो देखिए पनि नेपाली राजनीतिमा यसको प्रभाव त्यसभन्दा निकै पर पुगेको देखिन्छ। अझ सत्तामा रहँदा प्रधानमन्त्री वा शीर्ष नेतासँग प्रत्यक्ष पहुँच हुने भएकाले स्वकीय सचिवहरू भेटघाट गराउने, कुरा पुर्याउने र दैनिक काम व्यवस्थापन गर्ने भूमिका मात्र सीमित रहेनन् भन्ने आरोप लामो समयदेखि लाग्दै आएको छ। किनकि आर्थिक लेनदेनदेखि पहुँचको दुरुपयोग, मानिसलाई हप्काउने थर्काउने र राज्य संयन्त्रसम्म प्रभाव जमाउनेसम्म गतिविधिमा नेताका निकटस्थहरू प्रयोग हुने आएको कुरा बारम्बार उठ्दै आएको छ। यसैबीच अहिले अख्तियारले 3 पूर्व प्रधानमन्त्री तत्कालीन स्वकीय सचिवहरूको बैंक खाता, सेयर कारोबार, घर जग्गा, सवारी साधन, विदेश यात्रा, पारिवारिक सम्पत्ति तथा कम्पनीमा लगानी लगायतको विवरण खोजिरहेको छ। अनुसन्धान निष्कर्ष आउन बाँकी नै छ। त्यसैले अनुसन्धानका आधारमा कसैलाई दोषी ठहर गर्न मिल्दैन। तर 3 फरक प्रधानमन्त्रीसँग जोडिएका व्यक्तिहरूमाथि एकैपटक सम्पत्ति शुद्धिकरण गम्भीर अनुसन्धान अघि बढाउनु आफैमा राजनीतिक विकृतिमाथिको ठूलो प्रश्न रहेको छ। दर्शकवृन्द, अहिलेसम्म विवरण बज्राचार्य, देउवा र दाहालमाथि मुख्यतः स्रोत नखुलेका वा अस्वाभाविक सम्पत्ति तथा आर्थिक कारोबार मार्फत सम्पत्ति शुद्धिकरण भएको हुन सक्ने आशंकामा अनुसन्धान भइरहेको छ। अख्तियारले उनीहरूको ब्याङ्किङ कारोबार, सेयर, घर जग्गा, सवारी साधन, कम्पनीमा लगानी, पारिवारिक सम्पत्ति लगायत विवरण मागेर आम्दानी र सम्पत्ति बीचको स्रोत तथा अनुपात जाँच गरिरहेको छ। विशेष गरी बज्राचार्यको यति समूहसँग जोडिएको जग्गा, घर कारोबार र विगतमा नक्कली भुटानी शरणार्थी प्रकरणमा आएको नाम, भानु देउवाको सम्पत्ति तथा ब्याङ्किङ कारोबार, गङ्गा दाहालको आर्थिक कारोबार तथा उनको घरमा भेटिएको भनिएको नगद सम्बन्धी विषय अनुसन्धान दायरामा छन्। त्यस्तै तिनैजना माथिको मूल प्रश्न भने एउटै हो, उनीहरूको देखिएको सम्पत्ति र आर्थिक कारोबार वास्तविक स्रोत के हो र त्यसमा अवैध आम्दानी वा स्रोत लुकाएर सम्पत्ति सुधार गरिएको छ कि छैन भन्ने हो। नेताहरूले आफ्ना वरिपरि कसलाई राख्छन् भन्ने विषय व्यक्तिगत रोजाइको विषय मात्रै होइन, यो उनीहरूको राजनीतिक चरित्र र शासन शैलीसँग पनि जोडिन्छ। नेता जनताबाट टाढिँदै आफ्नो स्वकीय सल्लाहकार र सीमित घेराको सूचना निर्भर हुन थालेपछि वास्तविकता र सत्ताको भित्री संसारबीच दूरी बढ्छ। त्यसपछि नेता जनताको आवाजभन्दा वरिपरिको व्यक्तिको इसाराबाट देश बुझ्न थाल्ने गर्छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरी एवं पूर्व स्वकीय सचिव गङ्गा दाहालले आफूमाथि लागेको आर्थिक अनियमितताका आरोपहरूको कडा प्रतिवाद गरेकी छिन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 पूर्व प्रधानमन्त्री स्वकीय सचिव र सम्पत्तिमाथि छानबिन सुरु गरेको समाचार सार्वजनिक भएसँगै उनले सामाजिक सञ्जाल मार्फत आफ्नै धारणा व्यक्त गरेकी छिन्। उनले आफू र परिवार विरुद्ध राजनीतिक प्रतिशोधका आधारमा हावादारी हल्ला फैलिएको दावी गर्दै त्यसलाई पुष्टि गर्न चुनौती दिएकी छिन्। समाज परिवर्तन क्रान्तिमा बाल्यकाल असामान्य ढङ्गले बितेको स्मरण गर्दै अहिले सार्वजनिक भएका आरोपहरूको मर्माहत बनाएको उनले उल्लेख गरेकी छिन्। केही समय अघि दुबईमा 40 अरब रहेको हल्ला चलाइएको र अहिले फेरि 50 करोडको नयाँ अफवाह फैलाउन खोजिएको भन्दै उनले आक्रोश व्यक्त गरेकी छिन्। आरोप लगाउनेहरूलाई ती दाबी पुष्टि गरेर देखाउन सार्वजनिक चुनौती दिँदै उनले सत्यको जित हुने विश्वास गरेकी छिन्। आफू जुनसुकै कानुनी छानबिनका लागि तयार रहेको स्पष्ट पार्दै दाहालले सम्पत्ति विवरण सरकारले पहिले बुझाइसकेको जानकारी दिन हजारौं शहीदका रगत साटेर बनेको संविधान र कानुन बमोजिम जुनसुकै निकायले गर्ने अनुसन्धान सहयोग गर्न आफू र आफ्नो परिवार सदैव तयार रहेको बताएकी छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले प्रमुख दलका शीर्ष नेताका स्वकीय सचिवको सम्पत्तिमाथि सूक्ष्म अनुसन्धान थालेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राज बज्राचार्य, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवा र गङ्गा दाहालमाथि सम्पत्ति सुदृढीकरण कसुरमा छानबिन भइरहेको छ। सम्पत्ति सुदृढीकरण अनुसन्धान विभागको पत्रपछि अख्तियारले निजामती र प्रहरीको संयुक्त टोली बनाएर कारबाही अघि बढाएको छ। अनुसन्धान क्रममा राष्ट्र ब्याङ्क र मालपोत कार्यालय लगायत 20 भन्दा बढी निकायसँग उनीहरू कारोबार र सम्पत्ति विवरण माग गरिएको छ। दर्शकवृन्द, मेडिकल व्यवसायी एवं राष्ट्रिय धर्म संस्कृति र नागरिक बचाउ महाअभियान नेपाल संयोजक दुर्गा प्रसाई घरमा प्रहरीले खानतलासी गरेको छ। बिहिबार दिउँसो ठूलो सङ्ख्यामा पुगेको प्रहरी टोलीले उनको घरमा खानतलासी गरेको छ। भक्तपुर प्रहरी अपराध अनुसन्धान कार्यालय सहितको टोलीले प्रसाई घरमा खानतलासी गरेको प्रहरी स्रोतले बताएको छ। सो क्रममा केही थान मोबाइल डिभाइस र आइप्याड समेत प्रहरीले नियन्त्रणमा लिएको छ। किन खानतलासी गरेको भन्ने विषयमा प्रहरीले औपचारिक रूपमा केही बोलेको छैन। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले नीतिगत निर्णयको कानुनी जटिलता नफुकाएसम्म मन्त्री परिषदले गरेका निर्णयमाथि अनुसन्धान गर्न नसकिने स्पष्ट पारेका छन्। बिहिबार सिंहदरबार बसेको राज्य व्यवस्था समितिको बैठकमा सांसदले उठाएको प्रश्न जवाब दिँदै प्रमुख आयुक्त राईले मन्त्री परिषदले गर्ने नीतिगत निर्णयको दायरा र स्पष्ट परिभाषा कानुन तय नभएसम्म मन्त्री परिषदले गरेका निर्णयहरूमाथि अनुसन्धान गर्न वा मुद्दा चलाउन आयोगले कानुनी बाधा रहेको उल्लेख गरेका छन्। उनले राजधानी प्रकरण प्रधानमन्त्री अनुसन्धान प्रगति बुझ्न वा छलफल गर्न बोलाएपछि जानु स्वाभाविक प्रक्रिया भएको बताए। राजधानी सम्बन्धी विषयमा छलफलपछि प्रक्रियाले छिटो गरी तथ्य र कैफियतको आधारमा अभियोग पत्र तयार पारेर अदालतमा मुद्दा दायर गरिएको पनि उनको भनाइरहेको छ। राईले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयक मन्त्री परिषद पठाइसकिएकाले त्यसलाई छिटो पारित गर्न आग्रह गरे। अनुसन्धान चलिरहेको बेला कर्मचारी तथा अनुसन्धान अधिकृतलाई बीचमै सरुवा गर्दा मुद्दा अलपत्र पर्ने र दोहोरो मिहिनेत लाग्ने समस्या देखिएको उनले बताए। उनले आयोगमा निश्चित अवधिका लागि कर्मचारी नचलाउनु वा सरुवा गर्दा आयोगको परामर्श लिने व्यवस्था गर्नुपर्ने समेत बताएका छन्। सरकारले विद्युत खरिद सम्झौता पिपिए खोल्न प्रक्रिया अगाडि बढाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको अध्यक्षतामा बिहिबार बेलुका बसेको नेपाल विद्युत प्राधिकरण सञ्चालन समितिको बैठक पिपिए खोल्नका लागि आवश्यक मापदण्ड तयार गर्न उपसमिति गठन गरेको छ। प्राधिकरण सञ्चालन समिति सदस्य अंशु किरण साईको संयोजकत्वमा गठित उपसमितिले 7 दिनभित्र मापदण्ड तयार पारेर बोर्ड पेश गर्नेछ। उपसमिति विद्युत विकास विभाग उपमहानिर्देशक ऊर्जा मन्त्रालय तर्फबाट सिडी शालिग्राम भण्डारी विज्ञ रिवा शर्मा सदस्य रहेका छन् भने व्यापार शाखा निर्देशक सदस्य सचिव रहेका छन्। सञ्चालन समिति निर्णय भनिएको छ। आर्थिक ऐन 2083 मा व्यवस्था भए बमोजिम उत्पादन अनुमति प्राप्त ऊर्जा उत्पादकसँग विद्युत खरिद सम्झौता पिपिए गर्ने सम्बन्धमा विद्यमान आधार र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट गठित समितिको सिफारिस समेतको अध्ययन विश्लेषण गरी विद्युत खरिद सम्झौता पिपिएको मापदण्ड 7 दिनभित्र तयार गर्न सञ्चालन समिति सदस्य अशोक किरण साईको संयोजकत्वमा उपसमिति गठन गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको संयोजक डाक्टर अमरेश कुमार सिंह अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप सुदृढ र राजनीतिक प्रभावबाट मुक्त बनाउनु पर्ने बताएका छन्। बिहिबार सिंहदरबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले संवैधानिक निकायहरूको निष्पक्षता र कार्यशैलीमाथि प्रश्न उठाउँदै व्यापक सुधारको आवश्यकता रहेको बताएका छन्। सांसद सिंहले नेपाल वडा तहदेखि केन्द्रसम्म भ्रष्टाचार संस्थागत भएको उल्लेख गर्दै जनसरकारका सरकारी निकायहरूको आलोचना गरे। प्रहरीको मुद्दा फाँट, सरकारी वकिल कार्यालय, मालपोत र नापी कार्यालयमा आज पनि सरसानो घुस नदिई काम गराउन नसक्ने र कर्मचारीबाट दुःख पाउने गरेको उनले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्वतन्त्रतामाथि चर्चा गर्दै सांसदले प्रमुख आयुक्त र आयुक्तहरूलाई राजनीतिक दलका नेता वा प्रधानमन्त्री आफ्नो अनुकूल चलाउन खोजेको आरोप लगाएका छन्। संवैधानिक निकायहरू राजनीतिक प्रभावबाट पूर्णतः मुक्त हुनुपर्नेमा जोड दिँदै उनले ठूला भ्रष्टाचार काण्डहरू अख्तियार मौन बस्ने तर साना कर्मचारीले मात्र कानुनी दायरामा ल्याउने गरेको प्रति असन्तुष्ट व्यक्त गरेका छन्। उनले भने जबसम्म सरकारी वकिल मुद्दालाई आर्थिक प्रभाव पारेर बलियो वा कमजोर बनाउने काम गरिरहन्छन् तबसम्म मुलुकमा सुशासन सम्भव छैन। सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान जस्ता निकायहरूले प्रभावकारी रूपमा काम गरेको भए अख्तियारको यति धेरै खाँचो पर्ने थिएन। अदालत र अख्तियार जस्ता निकायमा बिचौलियाहरूको प्रभाव बढेको दावी गर्दै उनले कानुनको नजरमा सबै समान हुनुपर्ने बताए। सांसद सिंहले संवैधानिक निकायहरूमा सेवानिवृत्त कर्मचारीहरू नियुक्ति गर्ने विद्यमान प्रथा अन्त्य गर्न सुझाव समेत दिएका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बाजुराबाट आयो निकै दुःखदको खबर। बाजुरा गौमूल गाउँपालिका 3 कटी गाउँमा वर्षासँगै आएको पहिरोले दुई घर पुरिएका छन्। अविरल वर्षासँगै घरमाथिबाट खसेको पहिरोले दुईवटा घर पूर्ण रूपमा क्षति भएका छन्। गौमूल 3 का वडा अध्यक्ष गोर्ख बहादुर बोहराका अनुसार पहिरोले स्थानीय बुढा बोहरा र पूर्णिमा बोहराको घरभित्रै रहेको पशु चौपाया समेत पुरिएका छन्। 81 माथिबाट आएको पहिरोले घर पूर्ण रूपमा पुरिएको बताउँदै उनले आसपास अन्य घर पनि पहिरोको उच्च जोखिममा रहेको जानकारी दिए। भिरालो जमिनका कारण तलका घर जोखिममा परेको उनको भनाइ छ। लगातार भारी वर्षा भइरहनु साथै अँध्यारो भइसकेकोले उद्धार कार्यमा कठिनाइ भएको स्थानीय भारत बोहराले बताएका छन्। उनका अनुसार गाउँमा थप 20 परिवार पहिरोको उच्च जोखिममा छन्। पहिरो दिउँसोको समय गएकोले घरभित्र रहेका स्थानीय सुरक्षित स्थानमा गएको भन्दै मानवीय क्षति भने नभएको वडा अध्यक्ष बोहराले जानकारी दिएका छन्।